मैले धेरै साथीहरूको प्रोफाइलहरूमा हेरेको छु, अरू साथीहरूले ट्याग गरेर हैरान बनाइरहेको छ। तपाईँको पोस्टभन्दा धेरै अरू साथीहरूको पोस्ट आइरहेको छ, तपाईँले ट्यागले हैरान हुनुभएको छ भने तपाईँले चाहिँ फेसबुकमा ट्याग गर्न कसरी बन्द गर्ने, कसरी रोक्ने, अरू साथीहरूले ट्याग गरेको कुरालाई तपाईँले कसरी ब्लक गर्न सकिन्छ भनेर म तपाईँलाई सिकाउन गइरहेको छु। यदि तपाईँको आइडीमा पनि अरू साथीहरूले तपाईँको नाम मेन्सन गरेर अथवा ट्याग गरेर तपाईँको आइडीमा एकदम डिस्टर्ब गरिरहेको छ भने तपाईँले चाहिँ यो ट्याग कसरी बन्द गर्न सकिन्छ भनेर म तपाईँलाई सिकाउन गइरहेको छु। सिक्नको लागि भिडियो अन्तिमसम्म हेर्नु। तपाईँले चाहिँ यसरी फेसबुक खोल्नु होला। फेसबुक खोलिसकेपछि यहाँनिर आफ्नो प्रोफाइलमा क्लिक गर्नु होला। तपाईँले चाहिँ प्रोफाइलमा क्लिक गरिसकेपछि यहाँनिर माथि सेटिङको चित्र छ, यसमा क्लिक गरेर पनि जान सक्नुहुन्छ। नभए अलिकति तल आएर यहाँनिर सेटिङ एन्ड प्राइभेसी छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर सेटिङमा क्लिक गर्नु होला। सेटिङमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँले बिस्तारै अलिकति माथि जानु होला र स्क्रोल गर्दै आउनु होला। यहाँनिर चाहिँ एउटा अप्सन छ भने चाहिँ यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ प्रोफाइल एन्ड ट्यागिङ लेखेको छ, यो अप्सनमा चाहिँ तपाईँले क्लिक गर्नु होला। यो अप्सनमा क्लिक गरिसकेपछि who can post on your profile लेखेको छ, यसमा चाहिँ तपाईँले क्लिक गरेर ओन्ली मीमा गरेर यहाँनिर सेभ लेख्नु होला। त्यसपछि सेकेन्ड नम्बरको पनि तपाईँले यहाँनिर ओन्ली मीमा गरेर सेभ गर्नु होला। यो तेस्रो नम्बरको पनि तपाईँले यो बन्द गर्नु होला। त्यसपछि यहाँनिर तल देखाइरहेको छ, यो पनि तपाईँले ओन्ली मी गरेर सेभ गर्नु होला। त्यसपछि यहाँनिर तलको पनि तपाईँले यसलाई बन्द गर्नु होला। यो लास्टको दुईटा चाहिँ तपाईँले आफ्नो इच्छाले बन्द पनि गर्न सक्नुहुन्छ, तपाईँले खुला पनि राख्न सक्नुहुन्छ। जस्तै तपाईँले बन्द गरेपछि तपाईँलाई कुनै पनि ट्याग आउने छैन र मेन्सन पनि आउने छैन। यदि तपाईँले खुल्ला छोड्नुभयो भने तपाईँको नोटिफिकेसनमा आउनेछ, तपाईँले ट्याग गर्यो भनेर एउटा नोटिफिकेसन आउनेछ। कुनै राम्रो भिडियो छ अथवा कुनै राम्रो चिज छ भने तपाईँले त्यहाँ एड प्रोफाइलमा क्लिक गर्नुभयो भने तपाईँको आफ्नो प्रोफाइलमा पनि आउनेछ र यदि तपाईँले डिलिट गर्न चाहनुभयो भने डिलिट पनि हुनेछ। यदि यो बन्द गरिदिनु भयो भने तपाईँलाई कुनै पनि नोटिफिकेसन आउने छैन। यो चाहिँ तपाईँको मर्जी छ। यसरी चाहिँ तपाईँलाई कुनै डिस्टर्ब गरिरहेको छ अथवा नराम्रो भिडियोहरू सेयर गरिरहेको छ तपाईँको।